नमस्ते हजुरहरू सबैलाई, जय मसी and welcome back to the David Sonam vlog है। हजुरहरू फेरि पनि आज चाहिँ म यहाँनिर किङस्टनबाट मेरो ब्लग सुरु गर्दैछु। किङस्टनमा म चाहिँ एकदमै किङस्टन अन्टारियोमा चाहिँ यो कफी डिपोमा आएको छु है। तपाईँ र मैले पिउने फेभरेट कफी टिम हर्टन्सको डिपोमा आएको छु, वेयर हाउसमा, जहाँनिर मैले लोड लिएर आएको छु र मेरो गाडी चाहिँ फिलहाल चाहिँ अफलोडिङ हुँदैछ हजुरहरू डगमा। सो डगमा चाहिँ यहाँ चाहिँ कतिपल्ट यी रेड लाइट बलिरहेछ भनेको कारण चाहिँ मेरो अब गाडी अफलोड भइरहेछ यतिखेर। I can't move my truck right now होइन, किनभने रेड लाइट is on, मान्छेभित्र काम गरिरहेको छ। सो अर्को कुरा चाहिँ यो will चक है, एकदमै will चक गर्नुपर्छ। So let us check our trucks little bit होइन, एयरहरू लिकेज छ कि छैन भन्ने कुरा हेर्ने, किनभने Canadian inspection station, they are deadly damn, they are so strict है। यता पनि हेर्ने। एनिवेज हामीले बिहानको राति गरेको थियौँ होइन इन्सपेक्सन चाहिँ, but there is no any problems होइन। यहाँ हेर्न सक्नुहुन्छ, everything is good होइन। सो हामीलाई प्रब्लम चाहिँ छैन खासै गाडी इन्सपेक्सनमा चाहिँ, हाम्रो डकुमेन्टहरू पनि ठिकै छ। किनभने क्यानाडामा चाहिँ डराउनु पर्ने चाहिँ वेट भन्दा पनि, ट्यान्डम वेट भन्दा पनि तपाईँको डकुमेन्ट गाडीको अनि गाडीको इन्सपेक्सन, ब्रेक एडजस्टमेन्टहरू। ब्रेक एडजस्टमेन्ट तपाईँहरूलाई थाहा छैन म भने भनिदिइहालौँ, 1.5 इन्चदेखि 2 इन्चभित्र हुनुपर्छ। 2.5 maybe consider somehow, but warning पाउनु सक्छ, आउट अफ सर्भिस हालिदिन्छ। सो मैले भनेको थिएँ, यी हेर्नुहोस् टिम हर्टनको ट्रेलर र ट्रकहरू चाहिँ लाइन अप भएको छ हेर्नुहोस्। फेभरेट कफी अहिले तपाईँहरूलाई थाहा छ, अहिले चल्दै गरेको कुरा चाहिँ क्यानाडा र युएस बिचमा ट्रेड वार भइरहेछ नि। अनि क्यानाडाले चाहिँ के भन्दैछ भने हामी युएसको प्रडक्ट खानु हुँदैन, क्यानेडियन प्रडक्टलाई बढाउनु पर्छ भन्ने कुरा छ नि। त्यो चाहिँ यहीँ proud to serve Canadian favourite coffee Tim Hortons. यहाँ हेर्नुहोस् त, टिम हर्टन्सको डिपोमा आज ठ्याक्क आइपुग्यो। यहाँबाट चाहिँ यो चाहिँ डिस्ट्रिब्युसन सेन्टर रहेछ है। सो एकदमै क्लिन ठाउँ, फुडको हो नि त, खानाको खानेकुराको हो होइन। सो त्यो कारणले गर्दा चाहिँ एकदमै हेर्नुहोस् है सफा छ यो बिल्डिङ वरिपरि होइन, एकदमै रमाइलो छ। ट्रेलरहरू रेडी हुँदै रहेछ होइन त्यहाँनिर। वाउ। सो गाइस म चाहिँ यस्तै वरिपरि छु है, मेरो ट्रक चाहिँ त्यहाँ छ होइन। सो आज हेर्नु होला मेरो आजको भिडियो चाहिँ किङस्टनदेखि अब I don't know कहाँनिर पिकअप गर्न जान्छु। यहाँ पनि ह्याजमेटै लिएर आएको थिएँ है। सो अब यहाँबाट मलाई कहाँनिर पिकअपमा पठाउँछ थाहा छैन मलाई एक्चुली, बट एनिवेज जहाँनिर म जान्छु त्यहाँको भिडियो तपाईँहरूको लागि म खिचेर हाल्नेछु भन्ने तपाईँहरूलाई थाहा छ नि त होइन। Thank you so much for watching. Share गर्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने यतिखेरै सब्सक्राइब थिचिदिनुहोस्, त्यो मलाई सहयोग हुनेछ। Thank you so much. So keep watching. So मेरो गाडी चाहिँ अफलोड भइसकेको छ है। ओ my God, यो कहाँ लगेर खाने थाहा छैन, स्किटहरू छ यार। I don't know where to throw. So अब दैलो लाउने। सो मैले चाहिँ दैलोहरू लगाइसकेँ। अब चाहिँ मैले रिपोर्टिङ गर्नुपर्ने हुन्छ, मेरो गाडी खाली भइसक्यो भनेर। Send me back haul. I have सो अब यहाँबाट निस्किने होइन, बाहिर गएर बस्ने। यतिखेर कल आयो। हेलो हेलो, हाँ जी, गुड। मेरे को बैक होल भेज दो। ये पता नहीं, ये वुड स्किड है, ये इन लोगों ने एम्प्टी स्किड डाल दिया गाड़ी में। यहाँको डोर चाहिँ आफै खुले, अटोमेटिक, सिधै ठाडै। सो अब हामी पिकअपमा जाँदैछौँ, मन्सनभिल क्युबेक, क्युबेक जाँदैछौँ। क्युबेक यहाँबाट लगभग 4 घन्टा 8 मिनटको 417 किलोमिटर छ। सो म तपाईँलाई देखाउनेछु बाटो है। हेर्नुहोस्, किङस्टनको ठुलो वाटर टावर अगाडि। लाइट आयो भनेपछि हामी अब ट्राफिकमा गयो। यो चाहिँ सिङ्गल लेन रहेछ। सो टर्न गर्दा चाहिँ हामीले दुईवटा लेन कभर गरेर गर्नुपर्ने हुन्छ। भनेपछि फाइनल्ली हामी पिकअपतिर जाँदैछौँ है हजुरहरू। अघि मैले भनिहालेँ तपाईँहरूलाई, मेरो जिपिएस पनि ठिक गरौँ। अब कर्नवालतिर भएर जाने र 401 हामी इस्ट जान्छौँ कर्नवालतिर। त्यहाँबाट चाहिँ हामी जान्छौँ हजुर सिधै होइन, 401 हुँदै हुँदै मन्ट्रियलतिर जा पसिसक्यौँ हजुरहरू। हेर्नुहोस् यहाँनिर है, कर्नवालमा चाहिँ तपाईँको एकदमै कन्स्ट्रक्सन चलिरहेको छ, एउटा लेन बन्द गरिकन। कर्नवाल, welcome to the Silicon Bellevue है भनेर बोर्डमा रहेछ। सो हामी यहाँ अब यहाँनिर चाहिँ एकदम कन्स्ट्रक्सनहरू भइरहेछ र पनि अब के छ भन्दा विशेष कुरा चाहिँ अहिले चाहिँ यो हाइवेमा 110 बनाएको रहेछ। कन्स्ट्रक्सनले गर्दा घटाएर चाहिँ अहिले भर्खरै चाहिँ हजुरको यहाँनिर 100 बनाएको छ यो कन्स्ट्रक्सनमा। सो अब हामी पार्ले फ्रान्सेतिर चाहिँ जाँदैछौँ होइन, फ्रेन्च भाषा चल्ने ठाउँतिर। हेर्नुहोस् त, पुरै भत्काएर गर्छ नि हौ। सो त्यही छ, अब लोड टिपेर हामी कता जान्छौँ थाहा छैन, म तपाईँलाई भरे भन्ने छु कता जान्छौँ। हामीलाई पनि भरे नै पत्तो हुन्छ। सो त्यो कारणले म तपाईँलाई भरे नै भन्ने छु है। हामी चाहिँ अब यहाँनिर तेल हाल्न आएका छौँ हजुरहरू। पेट्रो क्यानाडा पेट्रोपास ट्रक स्टप हो यो चाहिँ, खासै पेट्रो क्यानाडाले अन गर्छ है। सो यहाँनिर चाहिँ हामी बिबिडीको कार्ड होल्डर, तपाईँले फ्युल कम्पनी हुन्छ कुनबाट लिएको छ। हाम्रो चाहिँ यो पेट्रोपासमा तेल हाल्छौँ हामी है, किनभने बिबिडी कार्ड चलाउँछ हाम्रो कम्पनीले। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब म यहाँ तेल हालेर अनि पिकअपमा जान्छु। मेरो तेल सिद्धिनै लागेको छ गाडीको। सो त्यो कारणले गर्दाखेरि हजुर पेट्रोपासमा आइपुग्यो। अब फेरि हामी यहाँ तेलहरू हालिवरी यहाँबाट फेरि हिँड्यौँ। अब कर्नवालमा 796 एक्जिटमा पेट्रो क्यानाडा छ तेल हाल्ने जग्गा। यदि तपाईँहरूलाई थाहा छैन भने, फर्स्ट टाइम हुनुहुन्छ भने हजुरहरू, तेल हाल्ने ठाउँ चाहिँ यहाँ छ है। उता अब अलिक अगाडि पनि छ, उता किङस्टनमा पनि छ। तपाईँलाई जहाँ सजिलो लाग्छ त्यही हाल्नु होला। सो म चाहिँ मन्ट्रियलतिर फेरि जाँदैछु। अब त रुखहरूले नि पाउला फेर्न थालेछ, फेर्न थालेछ मतलब पातहरूले रङ फेर्न थालेछ, किनभने अब अटम सुरु हुन्छ नि त, त्यही भएर। So we are back to the way पिकअपको लागि। हामी चाहिँ यहाँ टोलमा आइपुगेका छौँ अहिले है। अब यहाँ टोलमा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। अनि यो चाहिँ I-30, I-30 अरे, अटोरोट 30 क्युबेक पसे पछाडि आउने ठाउँ है। अनि यहाँ चाहिँ यसरी अब पहिला कतिले बनाउनु भएको छ, कार्ड अनलाइन तिर्नु भएको छ भने त ठिकै छ, अब त्यो त सधैँ कुद्नेको लागि होला। हामी चाहिँ अब कोही कोही बेला मात्रै आउँछौँ, त्यो कारणले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि हो। छेउमा लानुपर्छ खिड्कीको। यहाँ मेसिनमा तिर्ने। कता डेबिट कार्ड पनि निस्को छ। क्रेडिट निकालेको त। यसरी रिसिट आउँछ अनि गेट खुल्छ। पैसा तिरिसकेपछि चाहिँ गेट ठ्याक्क खुलिहाल्छ। अनि फेरि यहाँ चाहिँ धेरैले हानिसक्यो यो यहाँको गेटहरूमा। सो हामी चाहिँ एकदमै केयरफुल हुनु जरुरी छ यहाँ चाहिँ। अब यहाँबाट क्युबेक हामी पस्यौँ होइन, यो अब टोलहरू तिरेर। अब चाहिँ तपाईँले भाषा जान्नु भएको छ भने चाहिँ इजी हुन्छ, नत्र भने चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारै हुन्छ। कारण चाहिँ के भन्दाखेरि यहाँको भाषा डिफ्रेन्ट छ, फ्रेन्च भाषा है, बोर्डहरू सबै फ्रेन्चमा हुन्छ। न तपाईँको साइनहरू अनि तपाईँको कुन सिटी आउँदैछ भन्ने कुराहरू पनि सबै फ्रेन्चमा हुन्छ। त्यो कारणले गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ तपाईँलाई। तर केही छैन, जिपिएस हेर्नु होला, राम्ररी जिपिएस लगाउनु होला, सजिलै हुन्छ जिपिएस हेरेर हिँडेपछि है हजुरहरू। केले जाम भएको रहेछ भन्ने कुरो चाहिँ यहाँ अब देखियो है। अब यहाँ चाहिँ कालो पत्रे गर्दै रहेछ होइन, ऊ बढार्ने, कालो पत्रे लगाउने, उक्काउने सबै ड्याम कि ड्याम एकै छत्रमा गर्दैछन्। कालो पत्रे यहाँ घ्यार्र गर्दैछन् तपाईँको यहाँ है। समरमा खालि यस्तै मात्रै हुन्छ, रोड बनाउने मात्रै। अब कहिले बनाओस्, हिउँमा त हिउँ थुप्रेर बिजोक बनाइहाल्छ। तर यहाँको टेक्नोलोजी चाहिँ मान्नुपर्छ। यी यसले उक्काउँदै गयो, ट्रकको अगाडि थुपार्दै गयो, ऊ बटङ टङ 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 10 चक्केमा होइन। यस्तै हुन्छ, यस्तै हुन्छ कन्स्ट्रक्सन जहीँ तहीँ, युएस क्यानाडा जहीँ तहीँ। के गर्ने अब, यो पनि एउटा लाइफको पाटै हो होइन। बाटो पनि राम्रो चाहिन्छ, बनाउनु पनि दिएन भने त के काम, खाल्टामा खुल्टीमै हिँड्ने मात्रै हो नि त। पिकअपमा पुग्ने बेलामा जाम भयो, दुई तिन ठाउँ भइसक्यो जाम भएको। यार हतार भएको बेलामा बाटो खुल्न, फेरि मान्छेलाई हतार भएर फेरि जता मिसिनु पर्ने त्यतै मात्रै बेसी आउँछ। के हो के हो, अब चस्मा लगाएर हेर्नु पर्यो कतिखेर खुल्छ भनेर। ए जाँदैछ जाँदैछ। 80 म्याक्सिमम स्पिड भनेको छ कन्स्ट्रक्सन जोनमा। यहाँ चाहिँ फेरि खतरै हुन्छ क्युबेकमा चाहिँ, तपाईँले फलो गर्नु भएन भने रातोमा गई बनाइहाल्छ यहाँ चाहिँ। के गर्ने हो र, मान्नै पर्यो कानुन पनि, नत्र भने यति लामो टिकट दिइहाल्छ। पैसा पैसा नि होइन, डलर लेखेर दिइहाल्छ। तिर्दिन भन्नु पाउँदैन, भाग्नु पाउँदैन, कोर्टले पठाइहाल्छ लामो फेरि अर्को। अनि त्यो पनि टेरेन भने पुलिसै आइपुग्छ हो घरमा फेरि।
के खालको लास्टै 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 हुन्छ नि। यहाँ जाम भएर दिमाग खराब भयो। पिकअपमा पुग्नु थोडा हतार छैन मलाई, यहाँ छिटो पुग्नु पर्ने छ। हतार भएको बेलामा यस्तै हुन्छ है जाम। हजुरहरू क्लोज बनाएर हिँड्नु पर्यो। म चाहिँ अब के गर्ने, अब ट्रकलाई हेपेर सानो गाडी अगाडि पस्न खोजिहाल्छन्। ऊ हेर्नुहोस् त नपत्याए अगाडि ऊ ठुलो अर्को पनि छिर्न खोज्दैछ, ट्रकै हो त्यो पनि, सिक्स व्हिलर। मेरो अगाडि चाहिँ मर्सिडिस रहेछ, कालो पत्रै गर्दैछन् कि क्या हो यहाँनिर। आम्मामा, ल हेर्नुहोस्, ऊ ल हेर्नुहोस् त, अब त्यो सेतो भेनलाई ठेलेर बाहिर निकालेर नि पस्यो त्यो मान्छे। आफै भन्दैछ कि लाइट हेर भन्दैछ होइन, जबरजस्ती आएर कहिलेदेखि लाइनमा बसेकोलाई ठेलेर। आम्मामा, मान्छेको जबरजस्ती हेर्नुहोस्। मेरो अगाडि चाहिँ वेस्ट फिला पुरानो भेन रहेछ, पुरानो भेन। भेनभित्र बाजे बोजू र नाति होला, सानो नानीहरू पछाडि रहेछ, नाति नातिना होला लिएर हिँडेको। ठिक छ ठिक छ, पर्छ पर्छ। ल हेर्नुहोस् है, बस्तीको बाटो जाँदैछौँ हामी टु वेस्ट बाटो होइन। हेर्नुहोस् एकदमै सानो बाटो क्युबेकमा, जङ्गलै जङ्गल, घर पनि कम्ती छ, कहाँ जङ्गलमा एउटा घर, त्यस्तो प्रकारकोमा हामी जाँदैछौँ। आज चाहिँ भने नौलो ठाउँमा आइयो, बोल्टन सुद अरे यो ठाउँ चाहिँ, सुद भनेको साउथ भनेको। सो हामी चाहिँ यता आउँदैछौँ, खास गएपछि मोन्सनभिल क्युबेक लो टिप्नु। अब हामी लगभग पुग्नै लाग्यौँ। फेरि यहाँ कर्भै कर्भ रहेछ साह्रो, 6 माइल बाँकी छ अब पुग्न। Thank you guys. म चाहिँ हजुरहरू, म चाहिँ यहाँ यी पिकअप लोकेसनमा आइपुगेँ। एकदमै डाँडा काँडामा रहेछ है यो चाहिँ। नेक्स्ट किमाबाट चाहिँ म ह्यासमेट बोक्दैछु यहाँबाट, फेरि क्लास 9को ह्यासमेट यहाँबाट। अब कहाँ जाँदैछु थाहा छैन, अब एकछिनमा थाहा हुन्छ। अब लोड चाहिँ आइडोको के अरे है, कहाँनिर जाने हो थाहा छैन। मेरो गाडी लोड हुँदैछ त्यहाँनिर। यो चाहिँ एकदम सानो बाटो, गाउँको बाटो भएर आएको होइन हजुरहरू। So thank you so much मेरो साथमा हुनुभएको लागि, भिडियो हेरिदिनु भएको लागि। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने यति नै खेर सब्सक्राइब गर्नुहोस् त, ट्याक्क थिचिदिनुहोस् रातोमा, अनि घन्टी बटनमा कमेन्ट गर्नुहोला है, सेयर गर्नुहोला आफ्नो साथीहरूलाई। Thank you so much. तपाईँको दाइ भाइलाई साथ दिनुहोला है। Thank you. जय मसी, नमस्ते सबैलाई, बाई बाई।